आजको लेसनमा हामी कुन कुन मस्किटोले कुन कुन डिजिजलाई चाहिँ क्यारी गर्छ अथवा ट्रान्समिट गर्छ भनेर हेर्छौँ। लाइक फुल स्पेसिस वाइज एकदम डिटेलली चाहिँ जाँदैनौँ, तर केही कमन कमन कुराहरू मात्रै गर्छौँ, किनभने यो लेभलमा त्यति नै छ, त्यो फुल स्पेसिस वाइज डिटेलली जानु पर्दैन। र प्लाज्मोडियमको अलिकति लाइफ साइकलको भन्दा पनि अलिकति प्लाज्मोडियमको ओभरअल इन्ट्रोडक्टरी पार्ट मात्रै गर्छौँ, जुन प्यारासाइट छ प्लाज्मोडियम होइन, त्यसको र मस्किटोको कन्ट्रोल मेजर्स कसरी हुन्छ भन्ने कुरा गर्छौँ। योभन्दा अगाडि हामीले मस्किटोको लाइफ साइकल र बडी स्ट्रक्चर सबै पढिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो लेसन हेर्नुभएको छ भने I suggest you go to that video lesson in the card, यहाँ कार्डमा दिएको छ, पहिला त्यो हेर्नु होला अनि म त्यसमा आउनु होला। So let's begin to this lesson. So फर्स्टमा मोस्ट कमन नेपालमा भइराख्ने भनेको एउटा मलेरिया हो। मलेरिया चाहिँ एनोफिलिसको फिमेल एनोफिलिस मस्किटोले कज गर्छ, कज होइन ट्रान्समिट गर्छ, सरी ट्रान्समिट गर्छ है। मलेरियल प्यारासाइट भनेको प्लाज्मोडियम भाइभेक्स हो, यहाँनिर लेखेको छु मैले। प्लाज्मोडियम भाइभेक्सले चाहिँ मलेरिया कज गर्छ र फिमेल एनोफिलिस मस्किटोले चाहिँ त्यसलाई ट्रान्समिट गर्छ। एउटा स्पेसिस लेख्दैछु मैले फ्री गर्ने, अरू स्पेसिसले पनि गर्न सक्छ। सो नेक्स्ट छ फिलारियासिस, जुन चाहिँ क्युलेक्स फ्याटिगेन्सले गर्छ ट्रान्समिट है, कज होइन ट्रान्समिट। त्यस्तै डेङ्गु र इन्सेफेलाइटिस चाहिँ क्युलेक्सको स्पेसिस र एडेसको स्पेसिसले गर्छ। स्पेसिस वाइज हामीले हेरेको छौँ, तर यही यिनीहरूको स्पेसिसले गर्छ भनेर मात्रै लेखेको छौँ। येलो फिभर पनि एडेसको स्पेसिसले ट्रान्समिट गर्छ र जिका फिभर पनि एडेस एजिप्टी, यहाँ चाहिँ स्पेसिफिक स्पेसिस मात्रै लेखेको छु मैले। सो जिका फिभर चाहिँ एडेस एजिप्टीले ट्रान्समिट गर्छ। अब यिनीहरू जिका भाइरस हो होइन, अब यहाँनिर त्यस्तै त्यस्तै कुरा छ, जस्तै यहाँ प्लाज्मोडियम भाइभेक्स भयो होइन यसको लागि। सो त्यसरी डिफ्रेन्ट यो कमन डिजिजेस जुन चाहिँ हामीले सुनिरहेको र कुन कुन मस्किटोको स्पेसिस अथवा कुन कुन मस्किटोको जिनसले ट्रान्समिट गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेरौँ। अब चाहिँ हामी प्लाज्मोडियम भाइभेक्सको अलिकति इन्ट्रोडक्टरी पार्ट हेरौँ, किनभने यो लेभल हामीलाई डिटेलली जानु पर्दैन। हायर लेभलमा यदि तपाईँले बायोलोजी लिनुभयो भने 11 12मा अभियसली डिटेलली लाइफ साइकल पढ्नुपर्ने हुनसक्छ। So let's look the introductory part of Plasmodium vivax. Okay, Plasmodium vivax यहाँ हेर्नु, मैले साइन्टिफिक नेम लेखेको, त्यही भएर सेपरेटली अन्डरलाइन गरेको छ, पी क्यापिटल छ र भी स्मल छ, त्यसलाई ध्यान दिएर अलिकति रिभिजन पनि भएन साइन्टिफिक नेम कसरी लेख्ने। सो यो चाहिँ कस्तो खालको प्यारासाइट हो भन्दाखेरि इन्ट्रासेलुलर प्यारासाइट भनेको सेलभित्र हुने क्या, सेलको पनि भित्र, एउटा सेल दुईवटा सेल र सेलको बिचमा यहाँ स्पेसेसमा होइन, सेलको पनि भित्र जाने हो। That means त्यसलाई इन्ट्रासेलुलर भन्छ। इन्टरसेलुलर INTER भनेको चाहिँ सेलको बिचमा जुन इन्टरस्टेटल स्पेस हुन्छ त्यहाँनिर हुन्छ। तर यो चाहिँ के हुन्छ त सेलको पनि भित्र, लाइक अ भाइरस, भाइरस पनि सेलको भित्र हुन्छ, त्यस्तै यो इन्ट्रासेलुलर ब्लड प्यारासाइट हो ह्युमनको लागि। अब यसको दुईवटा होस्ट छ, एउटा भनेको मस्किटो र अभियसली र अर्को भनेको हामी ह्युमन। ह्युमनमा यसले डिजिज कज गर्छ, मस्किटोमा त्यो हुँदैन, मस्किटोले त्यसले त्यसरी एफेक्ट गर्न सक्दैन। ह्युमन चाहिँ के हो त प्राइमेरी होस्ट हो। अब प्राइमेरी होस्ट र सेकेन्डरी होस्ट चाहिँ कुन कुन हो यो चाहिँ याद गर्नुपर्छ। Primary host of Plasmodium vivax चाहिँ ह्युमन हो र प्राइमेरी होस्टमा एसेक्सुअल स्टेज हुन्छ, एसेक्सुअल स्टेज हुन्छ भनेपछि त्यहाँनिर सेक्सुअल रिप्रोडक्सन हुँदैन, एसेक्सुअल रिप्रोडक्सन हुन्छ। त्यही भएर त्यसको नम्बर, मल्टिप्लिकेसन नम्बर चाहिँ एकदमै ह्युज हुन्छ कि यो जुन प्यारासाइट छ यसको मल्टिप्लिकेसन चाहिँ थाउजन्ड्समा जान्छ एकैचोटि। त्यहाँ चाहिँ मल्टिपल फिसन हुन्छ है, बाइनरी फिसन, मल्टिपल फिसन होइन। सो मल्टिपल फिसन भएर एकदमै धेरै ह्युज रिप्रोडक्सन हुन्छ, एसेक्सुअल रिप्रोडक्सन हुन्छ। So yes, primary host human हो जहाँ चाहिँ एसेक्सुअल स्टेज हुन्छ र ह्युमनको ब्लड र लिभरमा यसले काम गर्छ। लाइक ब्लडमा सुरुमा इन्फेक्ट गर्दाखेरि मच्छरले टोकेपछि ब्लडबाट पुरै झन्डै झन्डै लाइफ साइकल हुन आँटिसक्यो। सो त्यो लिभरमा गएर 2 हप्तासम्म लगभग बस्छ, त्यहाँनिर रिप्रोडक्सन हुन्छ, उसको डिफ्रेन्ट स्टेजेसहरू हुन्छ र एकदम ह्युज नम्बरमा त्यो फेरि ब्लडमा आउँछ कि, र यो चाहिँ पिरियडिक ब्लडमा आउँछ कि, लिभरबाट एउटा फिक्स टाइम पिरियडमा ब्लडमा जान्छ, त्यति बेला चाहिँ हामीलाई फिभर आउने हो, त्यो पनि अहिले एकैछिनमा म भनिहाल्छु। सो ह्युमनको चाहिँ ब्लड र लिभरमा यो पाउन सकिन्छ है। अब अर्को छ सेकेन्डरी होस्ट, त्यो भनेको चाहिँ फिमेल एनोफिलिस मस्किटो हो, त्यहाँ चाहिँ सेक्सुअल स्टेज हुन्छ र त्यसको चाहिँ स्यालिभरी ग्ल्यान्ड, एलिमेन्ट्री क्यानल अथवा गटमा पाइन्छ यो है। र हाई फिभर चाहिँ फिक्स्ड इन्टरभल टाइममा आउँछ, मलेरियल फिभर भनिन्छ। यो एकदमै क्यारेक्टरिस्टिक्स अफ मलेरिया नै हो। लाइक फिभर चाहिँ कस्तो एकैचोटि 103-4को ज्वरो आइदिने केही समयको लागि, एन्ड आफ्टर that फेरि निको भइदिने कि, अनि फेरि केही इन्टरभल 24 घन्टा 48 घन्टा त्यस्तो एक एउटा इन्टरभल है पछि ठ्याक्कै आइहाल्ने कि। सो यो मलेरियल फिभरहरू, यो डिफ्रेन्ट यो डेङ्गु फिभरहरू यिनीहरूको चाहिँ कति कति इन्टरभलमा आउँछ भनेर पनि कुन फिभर हो भन्ने छुट्याउन सकिन्छ, त्यस्तो हुन्छ। सो एउटा स्पेसिफिक इन्टरभलमा यो एकदमै हाई फिभर आउँछ, विथ चिल्स भनेको एकदम काम ज्वरो आउँछ कि, ज्वरो पनि हाई हुन्छ तर कामी पनि हुन्छ क्या मान्छे। जेनरली आजभन्दा 10 12 15 वर्ष अगाडि चाहिँ अलिकति धेरै नै इन्फेक्सन पाइन्थ्यो मलेरियाको, अहिले चाहिँ धेरै हदसम्म मान्छेलाई जनचेतना भएको कारणले कन्ट्रोल भइसकेको छ। यति कुरा बुझौँ, हाई फिभर हुन्छ एट अ फिक्स इन्टरभल, एउटा इन्टरभलमा आउँछ, निको हुन्छ केही इन्टरभलको लागि, फेरि आउँछ फेरि निको हुन्छ, त्यस्तो हुन्छ कि। सो विथ चिल्स भनेको चाहिँ काम ज्वरो आउँछ। सो प्लाज्मोडियम भाइभेक्सको धेरै कुरा हेरौँ। यो इन्ट्रासेलुलर प्यारासाइट हो र दुई खालको होस्ट छ यसमा, प्राइमेरी सेकेन्डरी। प्राइमेरीलाई इम्प्याक्ट गर्छ हामीलाई र सेकेन्डरी चाहिँ मस्किटो, त्यसमा खासै इम्प्याक्ट हुँदैन। त्यसमा चाहिँ यो एलिमेन्ट्री क्यानलमा त्यसको सेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यति मात्रै बुझौँ। अब हामी यो मस्किटोले गर्दाखेरि यो प्लाज्मोडियम भाइभेक्स अथवा मलेरिया मात्रै नभएर यति धेरै रोगहरू सार्ने रहेछ मस्किटोले होइन। सो यो रोगहरू सार्ने मस्किटोलाई कसरी कन्ट्रोल गर्ने? यदि मस्किटोलाई कन्ट्रोल गऱ्यौँ भने त यो रोगहरू पनि त अभियसली कन्ट्रोल हुन्छ नि होइन। त्यसको बारेमा हेरौँ। Control measures of mosquito which is really important in this level. So फर्स्टमा मैले डिस्ट्रक्सन अफ ब्रिडिङ प्लेस भनेको छ। Destruction of breeding place, breeding place भनेको के हो त भनेको लाइक कस्तो ठाउँमा मच्छरले चाहिँ अन्डा पार्छ, त्यो हामीले एक्समा पनि हेरेको छौँ, जहाँ चाहिँ पानी जमेको हुन्छ, बगेको पानीमा हुँदैन, जमेको पानीमा, चाहे त्यो फ्रेस वाटर होस् चाहे त्यो डर्टी वाटर होस्। डर्टी वाटरमा एउटा स्पेसिसले, फ्रेस वाटरमा अर्को स्पेसिसले, कुन कुन स्पेसिसले पनि हामीले एकमा हेरिसकेको छौँ, एकचोटि त्यो रिभाइज गर्नु होला। सो डर्टी वाटर होस् या फ्रेस वाटर होस्, जमेको पानी छ भने त्यहाँनिर मच्छरले अन्डा पार्न सक्छ र ब्रिडिङ हुनसक्छ। त्यस्तो अनावश्यक प्लेसहरूलाई चाहिँ हामीले डिस्ट्रोय गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ फोकट्टा पानी जम्छ, हामीलाई चाहिएको छैन, फोकट्टा पानी जमिरहेछ, त्यसलाई चाहिँ पुर्दिने आदि इत्यादि गरिदिने गर्नुपर्ने हुन्छ। अर्को भनेको लार्भा अथवा प्युपा, जुन त्यो पोन्ड अथवा त्यो स्ट्याग्नेन्ट वाटरमा जमेको पानीमा बन्ने हुन्छ, एक लार्भा प्युपा बन्दै गरेको हुन्छ, त्यो ठाउँमा चाहिँ लार्भा र प्युपालाई कुनै मेथडले डिस्ट्रोय गर्ने। दुईवटा तरिका छ, एउटा छ केमिकल मेथड र अर्को छ बायोलोजिकल मेथड। सो केमिकल मेथडमा चाहिँ डिडिटी अथवा ओइल अथवा केरोसिन हाल्यो भने त्यो लार्भा अथवा प्युपा चाहिँ लार्भा स्पेसली मर्छ के। कसरी मर्छ भन्दा लार्भा तपाईँले रिकल गर्नु त लार्भामा के गरेको छौँ हामीले, लार्भामा चाहिँ रेस्पिरेटरी यो प्युपामा ट्रम्पेट हुन्छ होइन, अनि त्यसपछि लार्भामा नि रेस्पिरेसनको लागि एउटा ट्युब हुन्छ होइन माथि आएको सर्फेसमा। अब ओइल अथवा केरोसिन हालिदियो भने के हुन्छ त, त्यो केरोसिन चाहिँ गएर त्यो जुन ट्युब हुन्छ रेस्पिरेटरी ट्युब भनौँ है, त्यसमा गएर अड्किन्छ के, सिफोन भनौँ, लार्भामा सिफोन अनि प्युपामा चाहिँ ट्रम्पेट्स हुन्छ होइन रेस्पिरेटरी, त्यहाँ गएर अड्किदिन्छ, तेल त माथि तैरिन्छ नि त। सो त्यहाँ अड्किदिएपछि अब उसले सास फेर्न सकेन नि, सो त्यसरी चाहिँ लार्भा मर्छ। So that is how kerosene अथवा ओइलले चाहिँ लार्भा मार्छ। त्यस्तै अर्को छ बायोलोजिकल मेथड। बायोलोजिकल मेथडमा चाहिँ फिसहरू हामीले राख्न सक्छौँ, फिस ब्रिडिङ गर्ने, जस्तै पोन्ड छ भने त्यहाँनिर माछा पालन गरिदिने, माछाले के गर्छ त लार्भा अथवा प्युपालाई चाहिँ खाइदिन्छ कि। यसको स्पेसिसहरू हुन्छ ट्राउट माछाहरू, ग्याम्बुसिया माछाहरू, यिनीहरू माछाहरूले चाहिँ मैले दुई तिनवटा इक्जाम्पल लेखिदिएको छु। त्यो माछाहरूले चाहिँ लार्भा र प्युपा अफ मस्किटो चाहिँ एज अ फुड कन्ज्युम गर्छ। भनेपछि बायोलोजिकल मेथडमा केही हामी केमिकल्ली त्यो डिस्ट्रोय पनि भएन, इकोलोजिकल फ्रेन्डली पनि भएन। सो यो चाहिँ बेस्ट मेथड पनि भन्न सकिन्छ, एकदम राम्रो मेथड भनौँ है। यो ओइल हालेपछि त्यो के भन्छ एउटा काइन्ड अफ लाइक पल्युसन हुन्छ कि, ओइलमा पनि पल्युसन भयो होइन, डिडिटी is chemical, त्यो हार्मफुल अभियसली भइहाल्छ होइन। सो बायोलोजिकल मेथड यो इकोलोजिकल फ्रेन्डली मेथडहरूले चाहिँ हामीले धेरै अप्ट गरेको चाहिँ राम्रो, त्यो पोसिबल नहुँदा केमिकल मेथड युज गर्न सक्छौँ। अर्को भनेको किलिङ अफ एडल्ट मस्किटो, जस्तै यहाँ टोको होइन, सो मार्ने, त्यो मात्रै होइन अरू पनि मेथड छ मार्ने, जस्तै कुनै कुनै ठाउँमा आगो लगाइदिने, घारीभरितिर आगो लगाएर त्यो घारी कन्ट्रोल गर्ने, अथवा चाहिँ नि त्यहाँ पनि डिडिटी अथवा अरू केमिकल्सहरू पाउँछ जुन चाहिँ छरेर हामीले एडल्ट मस्किटोलाई मार्न सक्छौँ। तर डिडिटीको प्रोलङ युज एकदम युज गरिरहँदाखेरि चाहिँ तिनीहरू इभल्भ भएर त्योसँग चाहिँ मर्न छोड्दै जान्छ क्या, त्यो इभोल्युसनमा नि अलिकति हामी त्यसको बारेमा स्टडी गर्छौँ। सो त्यस्तो हुन्छ। सो डिडिटी अथवा बर्निङ अफ सल्फर गर्दाखेरि नि मर्छ, अथवा हामीले त्यो इलेक्ट्रिक ब्याट पाउँछ नि एउटा चाइनिज, त्यसले प्याट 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 बेलुका बेलुका मार्दै बस्छौँ नि, सो त्यो गर्दा नि एडल्ट मस्किटोको नम्बर कन्ट्रोल हुन्छ होइन। सो त्यसरी एउटा गर्न सक्छौँ। अर्को भनेको पर्सनल प्रोटेक्सन, हामीले सेल्फ प्रोटेक्सन गर्न सक्छौँ, जस्तै साँझ पर्ने बित्तिकै झ्यालढोकाहरू लाउने, किनभने साँझमा मस्किटो एक्टिभ हुन्छ नि त होइन। सो झ्यालढोकाबाट छिर्छ, त्यो भएर इभिनिङ टाइममा क्लोज the windows अथवा डोर होइन, अथवा नेटवाला झ्यालहरू हुन्छ प्रायः होइन, सो त्यस्तो गरिदिने है, त्यो भयो भने मस्किटोको नम्बर कन्ट्रोल हुन्छ। अरू पनि छन्, जस्तै बेलुका खेल्न जाँदाखेरि चाहिँ फुल स्लिभवाला लुगाहरू युज गर्ने, सो that मस्किटोले टोक्दैन। अरू ओडोमस क्रिमहरू हुन्छ नि, पर्सनल प्रोटेक्सन क्रिमहरू, जसले चाहिँ मस्किटो रिपेल गर्छ त्यस्तो, अथवा लिक्विड बाल्ने अथवा हुन्छ नि विभिन्न त्यस्ता हामीले गरिरहेका तरिकाहरू हुन् कि तिनीहरू चाहिँ। सो त्यो पर्सनल प्रोटेक्सनको रूपमा पनि हामीले त्यसलाई गर्न सक्छौँ। त्यति नै छ है त। सो यसरी चाहिँ यो मेन 4 पोइन्ट्समा मैले लेख्न खोजेको छु। यसरी हामीले मस्किटोलाई कन्ट्रोल गर्न सक्छौँ। मस्किटोलाई कन्ट्रोल गर्ने बित्तिकै यी विविध रोगहरू चाहिँ फैलिँदैनन् है त। So this is all about यो तिनवटा भिडियो लेसनमा हामीले मस्किटोको जेनरली इन्ट्रोडक्टरी पार्ट पढ्यौँ, बडी स्ट्रक्चर पढ्यौँ, लाइफ साइकल पढ्यौँ र आज मस्किटोहरूले फैलाउने केही रोगहरू, प्लाज्मोडियम भाइभेक्सको अलिकति इन्ट्रोडक्टरी पार्ट र मस्किटोको कन्ट्रोल कसरी गर्छौँ भनेर पढ्यौँ। So what do you think about this video lesson? Go down below, put a comment, like, share, subscribe and hit the bell icon. Stay home, stay safe and see you in next video. Goodbye.